सुन्दै हुनुहुन्छ डाक्टर हर्क गुरुङको जीवनी। डाक्टर हर्क गुरुङ भूगोलविद र नेपालका पूर्व राज्यमन्त्री, राष्ट्रिय योजना आयोगका सदस्य र पछि उपाध्यक्ष थिए। उत्तरी लमजुङको बाहुनडाँडा गाविस वडा नम्बर 2 नाइचे स्थित मामा घरमा विक्रम सम्वत 1995 साल पौष 21 गते उनको जन्म भएको थियो। भुलभुले गाउँ विकास समिति वडा नम्बर 5 ताङ्ली चोक घर भएका बुबा पारसे गुरुङ र माता मैसु गुरुङको कोखबाट ठुला कान्छा छोराको रूपमा जन्मेका थिए। बाबुको पछि लागेर लाहोर छिरेका उनले एडिनबरा विश्वविद्यालय बेलायतबाट डिप्लोमा र 2020 सालमा भूगोल विषयमा पीएचडी गरी डाक्टर विषयमा पास गर्ने पहिलो नेपाली बनेका हुन्। लामो समयसम्म भूगोल विषयको अध्ययन गरेका गुरुङ नेपाल भौगोलिक समाजमा स्थापनादेखि नै सक्रिय रहेका थिए। विश्व वन्यजन्तु कोष नेपालले आयोजना गरेको कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजना स्थानीय समुदायलाई हस्तान्तरण गर्ने कार्यक्रममा भाग लिएर फर्कने क्रममा डाक्टर हर्क गुरुङ चढेको हेलिकप्टर 2063 असोज 7 गते दुर्घटना भएको थियो। ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटना हुँदा भूगोलविद डाक्टर हर्क गुरुङ सहित 24 जना स्वदेशी एवं विदेशीले आफ्नो ज्यान गुमाएका थिए। हर्क गुरुङको शिक्षा र कार्यकाल। 9 वर्षसम्म डाक्टर गुरुङ भेटीगोठ र गाईगोठको सहारामा रमाइरहेका थिए। पेन्सन थाप्न काठमाडौँ आउने आफ्ना पिताको टोलीलाई पछ्याउँदै खाली गोडा उनी 7 दिनको बाटो पैदल हिँडेर काठमाडौँ आइपुगे। उनी काठमाडौँको दरबार स्कुलमा भर्ना भए। लाहुरे परिवारको भएकाले पछि भारतको देहरादुन र जालन्धरमा पढ्न गएका थिए। त्यसपछि काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भएर आइए प्रथम स्थानमा उत्तीर्ण गरेका थिए। अनि भूगोल विषयमा उनले पटना विश्वविद्यालयबाट प्रथम श्रेणीमा बीए अनर्स गरेका थिए। तत्पश्चात एडिनबर्ग विश्वविद्यालयबाट पहिलो डिप्लोमा र पछि सन् 1965मा भूगोल विषयमा डाक्टर गरेर त्यस विषयमा पीएचडी गर्ने पहिलो नेपाली बने। त्रिचन्द्र कलेजबाट आइए गरेपछि पटना विश्वविद्यालयमा भर्ना हुँदा नेपाली छात्र परिषदको गठन भएको थियो। उनी परिषदको महासचिव बनेका थिए। 26 वर्षकै उमेरमा पीएचडी गर्ने दुर्लभ इतिहास बनेका उनले बेलायतबाट अध्ययन पूरा गरेर नेपाल फर्किएपछि पनि घुमफिरलाई निरन्तरता दिएका थिए। पर्यटनमा उत्तिकै चासो राख्ने तत्कालीन कुमार खड्ग विक्रम शाह र उनको दोस्तीकै कारण 2029मा नेपाल पर्वतारोहण सङ्घको स्थापना भएको थियो। त्यसको 2 वर्षपछि नै सरकारले पर्यटन मन्त्रालय गठन गर्यो र डाक्टर गुरुङ पर्यटन मन्त्रालयको बागडोर सम्हाल्न पुगे। उनकै पालामा पर्यटन ऐन, ट्राभल ट्रेकिङ नियमावली बनेको थियो। 2040मा डाक्टर हर्क गुरुङ संयोजक रहेको एक अध्ययन समितिले 70 बुँदे सुझावसहितको नेपालमा आन्तरिक तथा अन्तर्राष्ट्रिय बसाइसराई प्रतिवेदन तयार पारेको थियो। 2049तिर उनी एसियन एन्ड प्यासिफिक डेभलपमेन्ट सेन्टरको निर्देशक बनेर मलेसिया पुगेका थिए। त्यहाँ करिब 5 वर्ष बिताउँदा उनले अनुभव गरे, देशको समग्र विकास गर्नु छ भने पहिला अल्पमतमा परेका र पिछडिएका जातिको उत्थान गर्नुपर्छ। यही सत्य बुझेकाले पछिल्लो समय उनी अल्पमत र आदिवासी जनजातिका एक सशक्त प्रवक्ता बनेका थिए। को हुन् हर्क गुरुङ? आफ्नो गाउँको सिरानी बनेर बसेका मनास्लु र हिमाल चुली हिमशिखर पछिल्तिर के छन् र मर्स्याङ्दी नदी के कारणले गटगटाएर बग्छ भन्ने जिज्ञासाले उनलाई बाल्यकालमै चिमोट्थ्यो र ज्ञानको एउटा नौलो संसार हेर्न उनी घरबाट भागेका थिए। यो घुमन्ते स्वभावले उनलाई जीवनभर एक ठाउँमा बस्न नदिई ठाउँ ठाउँमा घुमाइरह्यो। कहिले शिक्षक, कहिले अनुसन्धाता, कहिले योजनाकार र कहिले समाजशास्त्रीका रूपमा। सन् 1950को दशकमा नेपालका तराई पहाड र हिमाली भागको चप्पा चप्पा पैदल घुम्नेमा स्विस भूगर्भविद टोनी हगन चिनिन्छन्। उनले नेपालभरि 14,000 किलोमिटर पैदल यात्रा गरेको कुरा आफ्ना पुस्तकमा खुलाएका छन्। टोनी हगनले कायम गरेको त्यस कीर्तिमानलाई कुनै नेपालीले चुनौती दिन सक्छ भने डाक्टर हर्क गुरुङले सक्दछन्।
यो कुरा उनको भिन्याट्स अफ नेपाल नामक पुस्तकमा समाहित भ्रमण वृत्तान्तहरू र त्यसपछिका उनले लेखेका अन्य विवरणहरूबाट प्रमाणित हुन्छ। नेपालका हरेक भागबारे उनलाई आफ्ना हत्केला जत्तिकै जानकारी रहेको भेटिन्छ। उनको त्यत्तिकै गहन अध्ययन र जानकारी गोर्खालीहरूको पल्टन इतिहासको पनि रहेको थियो। गोर्खालीहरूको पल्टन इतिहासलाई भित्ता पुर्याएर केलाउने अर्को नेपाली विद्वान अझसम्म देखिएको छैन। अर्को उनको अभिरुचिको विषय थियो पर्वतारोहणको इतिहास। डाक्टर गुरुङले नै हो त्यसको इतिहास खोतलेर नेपालका शेर्पाहरूभन्दा अघि पर्वतारोहणको क्षेत्रमा पहिलो पाइला टेक्नेहरू गैर शेर्पा करवीर बुढाथोकी र हर्कवीर थापा थिए भन्ने बताइदिएको। थापा र बुढाथोकीले सन् 1894मै स्विजरल्यान्डका अल्प पर्वतहरू ब्रिटिसहरूको साथ लागि चढिसकेका थिए। उनलाई पर्वतारोहणको इतिहासको अध्ययनमा मात्र होइन, त्यसमा आफै संलग्न हुने पनि सोख रहेको थियो। थोरै नेपालीलाई थाहा होला उनी एउटा अन्तर्राष्ट्रिय आरोहण दलमा संलग्न भएर सगरमाथाको दोस्रो शिविरसम्म पुगेको कुरा। डाक्टर हर्क गुरुङको नामसित जोडिने विशेषणहरूमा एउटा पूर्व राज्यमन्त्री पनि हो, तर उनलाई त्यसै विशेषणमा सीमित राखेर हेरिनु उनको बहुप्रतिभाशाली प्रतिभा र व्यक्तित्वका लागि अन्याय हुन जान्छ। चित्रकार, फोटोग्राफर, खेलाडी, लेखक, योजनाविद, विद्वान, वक्ता के मात्र उनी थिएनन् र उनी बालकृष्ण सङ्घको सान्निध्य र संरक्षणमा चित्रकलातिर प्रवृत्त भएर डाक्टर हर्क गुरुङले कोरेका डाँफे र मुनालका चित्रहरू त आजभन्दा 50 वर्ष अघि नै हुलाक टिकटका रूपमा छापिएका थिए। उनी क्याप्टेन भएको ठमेल 11 फुटबल टिमले सन् 1967मा त्रिभुवन च्यालेन्ज सिल्ड जितेको थियो। टेनिस त उनी हप्तैपिच्छे नबिराई 10 काम छाडेर पनि खेल्ने गर्दथे। उनी संयोजक रहेको नेपालको बसाइसराई अध्ययन गर्ने समितिले सन् 1983मा तयार पारेको प्रतिवेदनका कारण डाक्टर हर्क गुरुङ चर्चित मात्र होइन, आलोचित पनि बनेका थिए। त्यस विवादास्पद प्रतिवेदनका निष्कर्ष र सुझावहरूको विरोध गर्नेहरूले उनलाई झुन्ड्याइनुपर्छ समेत भनेका थिए। उनको स्पष्ट धारणा भारतसितको खुला सिमानाको आवागमनलाई व्यवस्थित तुल्याउनुपर्छ भन्ने थियो, जसलाई त्यस सुझावका विरोधीहरूले सिमाना बन्द गर्नु भन्ने व्याख्या गरेका थिए। सस्तो लोकप्रियताका पछाडि नलागी आफ्नो भ्रमले देखेका सत्य र तथ्य कुरा बोल्थे र लेख्थे डाक्टर हर्क गुरुङ। नत्र आरोहणका लागि नखोलिएको माछापुच्छ्रेलाई तत्काल खोल्नुपर्छ भनी प्रस्ताव राख्ने थिएनन्। नेपालको विकासका समस्या निवारण निम्ति नेपाललाई 25वटा जिल्लामा पुनर्विभाजन गर्नुपर्ने उनको प्रस्तावले पनि प्रशस्तै चर्चा पाएको थियो केही वर्ष अघि। यो त आएर डाक्टर गुरुङको अध्ययन र लेखनमा नेपालको जनसङ्ख्या सम्बन्धी विषयले पनि निकै प्रमुखता पाएको थियो। उनले सन् 1991को साथै सन् 2001को जनगणनाको मिहिन विश्लेषण गरेर अनेक पुस्तक र पुस्तिका तयार पारेका छन्। नेपालको अहिलेसम्मका गतिला वैज्ञानिक एटलसहरू उनकै सम्पादन र संयोजनमा निस्किएका छन्। उनले टोनी हागन फाउन्डेसनका लागि तयार पारेको एटलस यसै हप्ता मात्र प्रेसबाट निस्किएको छ। जनजाति विषयक अध्ययन उनको अर्को मनपर्ने क्षेत्र थियो। फेसेज अफ नेपाल भन्ने नेपालका जात जातिबारे चिनारी गराउने पुस्तक त उनले मलेसियामा एउटा अन्तर्राष्ट्रिय संस्थाको प्रमुख भएर रहँदा लेखी सिद्धाएका थिए। उनको विश्लेषणमा कोरा तथ्याङ्कको चिरफार मात्र नभएर नेपाली समाजलाई यसको समग्रतामा बुझ्ने प्रचेष्टा रहन्थ्यो। जनजाति समुदायलाई उनीहरूको समुचित स्थान प्रदान गर्दै विकासको मूलधारमा कसरी समाहित गर्ने भन्ने खोजी उनको रहेको थियो। उनको शैक्षिक प्रशिक्षण र अभ्यासले गर्दा उनका धेरै कृतिहरू अङ्ग्रेजी भाषामा लेखिएका छन्, तर उनी त्यत्तिकै निपुणता साथ नेपाली भाषामा पनि लेख्ने गर्थे। उनको यो पकड विविध विषयमा नेपालीमा लेखिएका हिमाल किताबले छाप्न लागेको उनका रचनाहरूको प्रकाशोन्मुख सङ्गालोमा पनि देख्न सकिन्छ। उनको सोचाइको स्पष्टता लेखाइमा पनि उत्तिकै प्रबल पाइन्छ।
केही वर्ष यता उनको सृजनात्मक उत्पादनशीलता असाध्यै तीव्र भएको थियो। अफिस कोठामा होस् या घरको अध्ययन कक्षमा उनी सदैव बायाँ हातमा चुरोट र दायाँ हातमा कलम समातेर बसेका भेटिन्थे अनि अघिल्तिरको होचो टेबुलमा हालसालै छापिएका उनका पुस्तकहरूका ताँती प्रदर्शित हुन्थे। अद्भुत थियो उनको काम गर्ने क्षमता। उनको जीवनशैली र काम गर्ने ऊर्जा देख्दा त त्यस शब्दको अघिल्ला दुई वर्ण झिक्नु उपयुक्त देखिन्थ्यो। रक्सी त्यत्तिकै पिउन सक्ने, चुरोट छिनछिनमा फुक्नुपर्ने, तास खेल्न परे रात काट्न सक्ने गजबको समन्वय थियो डाक्टर हर्क गुरुङको जीवनमा विलक्षण विद्वत्ता र नैसर्गिकताको। उनको कर्मठ जीवनलाई उनले आफ्नो एउटा किताबमा उद्धृत गरेको निम्न तिब्बती उखानले नै चरितार्थ गर्दछ। सिँगै पहाड खाएर पनि मानिसको चित्त बुझ्दैन, सिँगै सागर पिएर पनि उसको तिर्खा मेटिँदैन। सायद यही मानवोचित असन्तुष्टि र तृष्णाले उनलाई ज्ञानको संसारको एक अथक यात्री बनाएको थियो। उनी थोरै नेपाली अनुहारमध्ये एक थिए जसलाई हामी गर्वसाथ अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउन सक्थ्यौँ र उभिएका पनि थिए। यो जीवनी हामीले wikipedia.org बाट लिएका हौँ।